नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो भिडियोहरुको लागि च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। Thank you.
म बुवाहरूसँगै खेती किसानी गरेर बस्थेँ। अनि अलिकति घरको आर्थिक स्थिति झन् कमजोर हुँदै गयो, अब हामी बढ्दै गयो। अनि मम बुवाहरूलाई नि अब कमाएर चाहिँ अब घरमा उहाँ हुँदाखेरि पनि अब कस्तो तपाईँसँग चाहिँ एकदम क्या तपाईँको आफ्नो चाहिँ च्यानल चाहिँ मैले उहाँ हुँदाखेरि सब्सक्राइब हेरिराख्ने, कलाकार हुने, अरू चाहिँ अरू फिल्ममा हेरे खेलेको देख्दाखेरि हो म यस्तो हुन पाएँ, यसरी चाहिँ नाम कमाउन पाएँ। सानैदेखि गर्थेँ मैले 150 भन्दा पनि बढी चाहिँ क्यारिकेचर मैले अझै पनि गर्न सक्छु।
तँलाई जाम्न होइन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिरको र यो बसाइमा आज एक नवप्रतिभासँग ट्यालेन्टेड व्यक्तिसँग हामी कुरा गर्दैछौँ। उहाँसँग कुरा गर्दाखेरि मलाई एक अर्थमा यस हिसाबले खुसी लागिरहेछ कि आज मात्रै उहाँको बेलुका फ्लाइट रहेको छ कतारको र उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ र त्यो पूर्व पोखराको कास्कीको एउटा ठाउँबाट उहाँ यहाँसम्म आउनु भएको छ काठमाडौँसम्म र मलाई भेट्नुभयो र चाहिँ उहाँको ट्यालेन्ट, उहाँलाई आउने केही क्यारिकेचरका कुराहरू र सँगै जीवनका भोगाइका कुराहरू सेयर गर्छु नि भनेर चाहिँ आउनु भएको छ। मलाई निकै नै खुसी लागेको छ त्यो कुरामा पनि र सबैजना कलासँग आफ्नो कला भएको कुरा देखाउनको लागि यसरी लालायित हुनुभयो भने पक्कै पनि राम्रो हुनेछ। त्यस हिसाबले पनि अर्को खालको चाहिँ इमोसनल भावनाहरू आइरहेछ मलाई र म स्वागत गर्छु नारायण पराजुलीलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम आरामैमा छु।
आराम हुनुहुन्छ? अब देश पनि छोड्न लाग्नु भएको छ र देश छोड्न लाग्दाखेरि देश तथा विदेशका सबै अडियन्सको लागि चाहिँ यो भिडियो तपाईँले उपहार दिएर जाँदै हुनुहुन्छ भनौँ न, होइन?
हजुर एकदम। अब कास्की चापाकोटबाट आएको, चापाकोट पोखा पामे जुन हाम्रो चाहिँ एरियालाई पामेको एरिया पनि भन्छ, फेवातालको सिरानबाट त्यहाँबाट आएको।
कहाँबाट आउनुभयो? कास्कीको?
हाम्रो चाहिँ अब मेन ठाउँकै नाम भन्दाखेरि ओखलढुङ्गा भन्छ हाम्रो गाउँलाई, कास्की ओखलढुङ्गा भन्छ।
ओके, के गर्नुहुन्छ गाउँतिर चाहिँ, के गर्नुहुन्थ्यो, परिवार के गर्नुहुन्छ
हजुर। अब परिवार त अब हाम्रो चाहिँ अब अलिकति घरको आर्थिक स्थिति अब अलिकति कमजोरै छ। अब चाहिँ मम्मी बुवाहरू खेती किसानी गर्नुहुन्छ, अनि म पनि मम्मी बुवाहरूसँगै खेती किसानी गरेर बस्थेँ। अनि अलिकति घरको आर्थिक स्थिति झन् कमजोर हुँदै गयो, अब हामी बढ्दै गयो। अनि मम्मी बुवाहरूलाई नि अब कमाएर चाहिँ अब खुवाउने बेला आयो, अन्त केही गर्नुपर्छ। अब देशमा चाहिँ अब धेरै अहिलेसम्म अब देशमा पनि अब केही गर्न सकिएन, अब आर्थिक स्थिति कमजोर भयो, पढाइ पनि अब त्यसरी चाहिँ सुचारू दिन सकेन, अगाडि लान सकेन पढाइलाई पनि। अन्त चाहिँ त्यही भएर अब चाहिँ विदेश जान्छु। अब मम्मी बुवाहरूले अहिलेसम्म यति ठुलो भएर हुर्काइदिनु भयो, अब उहाँलाई चाहिँ बुढेसकालमा म पनि उहाँलाई चाहिँ त्यसरी नै खुसी दिएर मलाई चाहिँ मम्मी बुवाहरूले यो ठाउँसम्म पुर्याइदिनु भयो, म पनि मम्मीहरूलाई त्यसरी नै एकदम खुसी भएको हेर्न चाहन्छु भनेर अब विदेश हुन लागेको।
लाग्नुभयो? तपाईँ के परिवारको एक्लो छोरो हुनुहुन्छ कि
म एक्लो भन्दा दुईजना दाजुभाइ छौँ र अनि एकजना बहिनी। अहिले बहिनी पनि अहिले पढ्दै हो। भाइ र दाजुभाइ चाहिँ अहिले दुवैजना चाहिँ वहीँ सँगै चाहिँ एकै ठाउँमा काम गरेर बस्छौँ। अहिले भाइ चाहिँ वहीँ छ, कतारमै छ र अनि त्यहाँबाट म अहिले चाहिँ 15 दिनको लागि यहाँ आएको थिएँ। अलिकति घरमा चाहिँ आर्थिक स्थिति अलिकति कमजोरी नै भयो र अनि त्यहाँबाट घरमा चाहिँ अब यो बर्खाको बेला अब घर पनि अलिकति घरको नजिकै पहिरो गएछ र अनि त्यहाँबाट त्यसलाई चाहिँ अब चाहिँ केही बनाऊँ कि घर त्यहीँ बनाउने कि अर्को ठाउँमा बनाउने कि भनेर अनि घरमा चाहिँ सल्लाह पनि गरौँ भनेर अनि घरसम्म आएको। मम्मी बुवाले बोलाउनु भयो, यस्तो यस्तो भयो बाबु आइज भनेर अब चाहिँ घर सल्लाहको लागि चाहिँ अनि आएको थिएँ। र अनि अब यहाँ अब आएर पनि अब कस्तो भयो भने अब घरमा उहाँ हुँदाखेरि पनि अब कस्तो तपाईँसँग चाहिँ एकदम क्या तपाईँको आफ्नो चाहिँ च्यानल चाहिँ मैले उहाँ हुँदाखेरि सब्सक्राइब हेरिराख्ने। अनि त्यहाँबाट मैले हजुरलाई पनि एक त कस्तो भयो भने म चाहिँ बाहिर चाहिँ अब जाने मन थिएन, अब चाहिँ अब बाध्यताले गर्दा बाहिर जानु पर्यो। मैले के भने नेपालमै केही गर्छु, म चाहिँ सानैदेखिको कलाकारिता क्षेत्रमा चाहिँ एकदम कलाकार हुने, अरू चाहिँ अरू फिल्ममा हेरे खेलेको देख्दाखेरि हो म यस्तो हुन पाएँ, यसरी चाहिँ नाम कमाउन पाएँ भने यस्तो चाहिँ मेरो सानैदेखिको यस्तो सोच, त्यो भएर चाहिँ अनि मैले चाहिँ अब त्यो सोच चाहिँ पुरा गर्न सकिनँ। अहिले नभए पनि म पछि गएर भए पनि यो सोच पुरा गर्छु, पहिला कमाउँछु, कमाएर चाहिँ अनि पछि चाहिँ म केही गरेर देखाउँछु भनेर।
हुन्छ, उता छँदा पनि प्र्याक्टिस गरिराख्नुहोस् होइन। अनि त्यसपछि कलाकारिता भन्ने कुरा त मर्दैन नि त कहिले पनि, आएर पछि अलिकति परिवारलाई पुग्ने अथवा चाहिँ केही अहिले चाहिँ जीविकोपार्जनको लागि सहज हुने हिसाबले कमाइ गरेपछि आएर फेरि यहाँ चाहिँ कलाकारिता सुरु गर्न पनि सक्नुहुन्छ तपाईँले।
पहिले
तपाईँको त्यो मनको चाहना चाहिँ नमार्नुहोस् है। र तपाईँ धेरैजना क्यारिकेचर गर्छु भनेर मलाई लिस्ट पनि दिनुभएको छ तपाईँले, र यसमा सबै कुरा त छैन है, तपाईँले गर्ने क्यारिकेचरको सबै कुराहरू छैन, अलिकति स्वर पनि बसिरहेछ भन्नुभएको थियो है। यो गर्न थाल्नु भएको चाहिँ कति भयो तपाईँले?
म गर्न थालेको त म सानैदेखि त गर्थेँ, मैले 150 भन्दा पनि बढी चाहिँ क्यारिकेचर मैले अझै पनि गर्न सक्छु। तर चाहिँ कस्तो हुन्थ्यो भने मैले आफू चाहिँ आफूभित्रको कला चाहिँ मेरो बच्चादेखि नै कस्तो हुन्थ्यो भने केही गर्छु कलाकार चाहिँ म हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि पनि कहिले के कराएर हिँड्ने, कहिले के एक्लै बाटोमा हिँड्छु, आफूभित्र त्यस्तो चाहिँ आउने के कला, कहिले चाहिँ के कराउँदै हिँड्ने, कहिले के कराउँदै, कहिले के को एक्टिङ गर्दै हिँड्ने। अन्त बाटोमा देख्नेहरूले नि होइन यो चाहिँ यस्तो गर्दै हिँड्छ, यसले चाहिँ यो कतै पागल त छैन, यस्तोसम्म पनि कुरा गर्ने कि गाउँमा चल्ने। अनि तर मलाई कस्तो त्यति आफूभित्रको चाहिँ भावना म आफै गर्दिनँ भनेर चाहिँ बस्दा पनि आफूभित्र चाहिँ सोख आउने कि। त्यही भएर मैले यो कसै अब चाहिँ कसैले सिकाएर भन्दा पनि म कोही कुनै चाहिँ क्यारिकेचर म आफै जानेको पनि छु, कुनै चाहिँ अरूको चाहिँ क्यारिकेचर, कुनै चाहिँ मैले हजुरको पनि क्यारिकेचर हेरेर पनि हजुरको पनि मैले सिकेको छु, हजुरले गर्दाखेरिको पनि मैले त्यो पनि हेरेर म त्यसरी पनि सिकेको छु। मैले त्यो चाहिँ अरूको हेरेर पनि कोही अटोमेटिक आएको छ, कोही अरूको हेरेर चाहिँ मैले त्यसरी चाहिँ सिकेको छु, त्यस्तो भएको छ।
ल ठिक छ, म तपाईँलाई पहिला यो के हो ढुक कुकुर कराएको भन्ने लेख्नु भएको रहेछ, कुकुर कराएको गर्नुहोस् त।
सानो कुकुरको बच्चा।
ओके, यो चाहिँ कुन चाहिँ यो तलले
तलको डबल कुकुर चाहिँ दुईवटा कुकुर चाहिँ त्यही कुकुरहरू चाहिँ हजुर।
ए दुईवटा कुकुर बाजा बाजेको,
यो चाहिँ अलिकति सानो कुकुर र दुईवटा कुकुर चाहिँ एकैचोटि चाहिँ कराएको चाहिँ बाजा।
कुकुर रिसाएको रे।
कुकुर रिसाएको चाहिँ अब कुकुरलाई चाहिँ हड्डी दिँदाखेरि चाहिँ हड्डी दिँदै तान्दै गरेर यस्तो हड्डी चाहिँ केही खानेकुरा चाहिँ दिन लाएर गिजाएर तान्यो भने कसरी कराउँछ, त्यही हिसाबले त्यो।
यो भनेपछि सबै कुकुरहरू कुकुरले के के गर्दा कसो गर्छ भन्ने कुरा
हजुर कुकुर चाहिँ अब स्या स्या गर्दाखेरिको पनि कसरी चाहिँ आवाज पनि कसरी स्या स्या गर्छ, अब थाकेर दकुरेर आयो भने कसरी स्या स्या गर्छ, अब त्यो पनि यसो अब जसरी जिउरो यसरी नै अब अलिकति लामो सास त्यसरी नै अब त्यो फाल्छ।
मेरी बासाको पाँडेको नि गर्छु भन्नुभएको छ।
मेरी बासैको पाँडेको नि
तँलाई जाम्न होइन, म पनि त पहिल्यैदेखि त आएको थिएँ नि यहाँ, तैँले देखिनस् मलाई होइन? मारिकन आज गएर चामलको भात खानुपर्छ।
यो है।
खरी झरेको मादल
अब मादल खैँजरी झरेको यो पनि अब भर्खरै भर्खरै यो चाहिँ भनेको अरू चाहिँ मैले यो चाहिँ पनि भर्खरै भर्खरै सिकेको, यसमा अलिकति चाहिँ हुँदैन जस्तो छ, त्यही पनि मैले प्र्याक्टिस अलिक गरेको। यो खैँजरी झरेको अलिकति चाहिँ रतौलीमा बजाउने खालको मादल त्यही हो।
स्पिकर साउन्ड भन्नुभएको छ,
हजुर स्पिकरसँग चाहिँ साउन्ड बक्सको। हजुर
यसमा अर्को रिदम पनि आउँछ कि यही नै हो?
यसमा चाहिँ अहिले चाहिँ यति, अहिले चाहिँ यिनीहरू चाहिँ स्पिकर र अनि यो मादल खैँजरी अहिले यो मादलको चाहिँ अहिले चाहिँ एकजना चाहिँ कागे बाहुन भन्ने चाहिँ हुनुहुँदो रहेछ, उहाँको चाहिँ पनि मैले हेरेको थिएँ, उहाँले पनि यस्तै क्यारिकेचर गर्नुहुँदो रहेछ। उहाँको मार्फत चाहिँ मैले चाहिँ उहाँको यो चाहिँ चोरेको हो है मैले चाहिँ।
ओके, भोक लागेको क्यारिकेचर पनि गर्छु भन्नुभएको छ।
हजुर बोक लागेको। हाम्री आमा त बाहेक क्या हुन् क्या हुन्, हामीलाई यहाँ कस्तो भोक लागिरह हाम्री आमा त भाइ फुक्लो कता गइछन् गइछन्। या आमा अलिकति भयो नि ल्याउन भाइ, कस्तो भोक लागिरह। हजुर, यो भयो।
ओके, पाकिस्तानीले हिन्दी बोल्दा भन्नुभयो
हजुर, यो पाकिस्तानी चाहिँ म चाहिँ बाहिर हुँदाखेरि चाहिँ यो चाहिँ पाकिस्तानीहरू कसरी बोलिरहेछ भने अब हामी चाहिँ हाम्रो चाहिँ अलिकति ठाउँ लोकेसन चाहिँ अलिकति सायद लोकेसनबाट हाम्रो सिटीमा जाँदाखेरि चाहिँ अलिकति 15-20 मिनट लाग्ने। अनि हामी चाहिँ आफ्नो ठाउँ बसेको ठाउँबाट सिटी जानु पऱ्यो भने बाहिर निस्किँदा पाकिस्तानीहरू ट्याक्सी लिएर चाहिँ बसेको हुने के, अनि उनीहरूले चाहिँ हिन्दी बोल्ने, अनि हिन्दी बोलेर कसरी बोल्ने भन्दाखेरि अनि मैले उनीहरूको क्यारिकेचर चाहिँ यसरी सिकेको। आ जाओ भाइ, आ जाओ, पूरा आदमी आ जाओ, हमारा गाड़ी में आके बैठो भाई, हम तुमको दुआ लेके जाएगा भाई। कितना आदमी है? हम दो आदमी है। आ जाओ, दो आदमी है, आ जाओ, दो आदमी, तुम 5 दिरम दे दो, वो 5 दिरम देगा। दो आदमी को हम सीधा दुआ लेके जाएगा भाई, आ जाओ, हमारा गाड़ी बहुत अच्छा है, तुम नेपाली है, तुम नेपाली बोलता है, पूरा आदमी बहुत अच्छा है, आ जाओ हमारा गाड़ी में आके बैठो भाई, हम तुमको अबू धाबी लेके जाएगा, आ जाओ।
यो चाहिँ सबै भोगाइले सिकाएको कुरा भयो।
हजुर एकदम।
काग कराएको पनि
काग कराएको यो पनि अब भर्खरै भर्खरै यो भयो। अर्को चाहिँ यही कागको पनि। हजुर,
बच्चा रोएको,
मान्छेको चाहिँ बच्चा रहेको। हजुर,
तपाईँले बिहे त गर्नुभएको छैन नि?
बिहे चाहिँ मैले चाहिँ जुन दिन अब यो बिहेको कहानी पनि सुन्नुभयो, यसमा पनि चाहिँ अलिकति अर्को छ। जुन दिन चाहिँ भूकम्प गएको थियो त्यो दिन चाहिँ मेरो घरमा चाहिँ बिहा थियो के।
हाम्रो नारायणजीको चाहिँ बुवा मम्मी पनि हुनुहुन्छ, साइडमा बसेर इन्टरभ्यू हेरिरहनु भएको छ। अविनाश खिच्देऊ त, फर्स्ट टाइम होला है छोराले यसरी इन्टरभ्यू दिनुभएको होइन त? छोरो अब जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ त?
के खुसी हुने हो र? मैले त यसले एसएलसी दिन जाँदा जागिरमा पनि लगाएको थिएँ, छोड्दै खालि यही म त हिरै हुने हुँ के गर्ने हुँ भन्छ। यसरी हिँड्दै जागिर अहिलेसम्म चाहिँ पिल्सिनमा बस्ने बेला भएको थियो। यसले एसएलसी दिने बेलामा प्रोजेक्टको जागिर लगाएको थियो, अस्थायी थियो, 3 महिनामै सबै अस्थायी छन्, ऊ थाहै भएको 3 महिना 6 महिना त विपत्त भएर हराएर काठमाडौँतिर आएर कहाँ बस्यो कहाँ, ल म टिभीमा हिँड्छु कहिले रेडियोमा हिँड्छु भन्छ। त्यत्तिकै त्यत्तिकै भएर यसले त धेरै हन्डर बनाएर म त पढ्दिनँ, म त टिभीमा जाने हुँ, रेडियोमा जाने हुँ, म त कलाकार हुने हुँ भन्ने घर चाहिँ सबलाई बुढीलाई पनि लिएर हिँड्न खोजेको थियो। मैले रोकेर राखेको, हामीलाई दुःख दिन्छ भन्दै रोक्दै राख्थेँ।
के भन्नुहुन्छ मम्मी चाहिँ के भन्नुहुन्छ?
मैले के भन्ने हो, अब 5वटा छोरा बाठा दुईवटा खान्। अब बाबु तिमी यसो नगर यस्तो नगर, कसैले मार्लान् कसैले कुट्लान् कसैले पिट्लान् भन्दा भन्दै मम्मी म ठुलो मान्छे बनाएर हजुरलाई देखाउँछु, म हजुरको आँखाबाट आँसु गिरेको म देख्न चाहन्न, म हजुरलाई एकदम सुख गरेर पाल्छु भन्छ। मलाई खुसी नै लाग्छ।
र नारायणजी, अब तपाईँको अहिलेको स्वरहरूमा पनि समस्या आइरहेछ, पछि तपाईँले मलाई इमेल गरेर पठाउनु अझै धेरै, त्यो अहिले त हामीले 10-15वटा मात्रै गऱ्यौँ होइन, त्यो जिमेल गरेर पठाउनु, त्यसपछि म अर्को एपिसोड बनाएर हाल्छु। अहिलेको एपिसोडबाट चाहिँ अब अन्तिममा अडियन्सलाई भन्नुपर्ने कुरा के छ भन्नुहोस् ल।
अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि चाहिँ मलाई चिन्ने नचिन्ने, मैले चाहिँ मलाई चाहिँ नारायण पराजुली भनेर चिन्ने नचिन्ने जतिले पनि यो कार्यक्रम हेरेर बस्नुभएको छ उहाँलाई चाहिँ अहिले चाहिँ मेरो चाहिँ अलिकति गलाको प्रब्लमले गर्दा पनि अब चाहिँ र अनि मेरो आज चाहिँ राति 10:30 बजेको फ्लाइट चाहिँ अलिकति चाहिँ आफ्नो मनमा पनि आफ्नो चाहिँ जन्मभूमि र आफ्नो देश छोडेर जाँदाखेरि चाहिँ आफ्नो मनमा चाहिँ आफूले चाहिँ नपोखेर हो कस्तो भएको छ भन्ने र त्यो कारणले गर्दा पनि अहिले मैले त्यति चाहिँ अहिले त्यति देखाउन सकिनँ र आफ्नो चाहिँ मनभित्रको पीडाले गर्दा पनि म चाहिँ उहाँ पुगेर 2-4 दिनपछि चाहिँ मेरो आफ्नो अहिले गलाको पनि प्रब्लम छ, गला चाहिँ ठिक भएपछि म 150 होइन 150 भन्दा बढी क्यारिकेचर गरेर चाहिँ म तपाईँहरूलाई अवश्य देखाउने नै छु। अहिले चाहिँ अब चाहिँ भए पनि नराम्रो भए पनि हेरिदिनु होला, हाम्रो चाहिँ शिरीष दाईलाई पनि यसरी नै माया गरिदिनु होला, म यो भन्न चाहन्छु। ल लास्टमा चाहिँ गला चाहिँ म यो देखाएपछि चाहिँ फेरि मैले अरू चाहिँ मेरो 3 दिन चाहिँ मैले अरू ठाउँमा कार्यक्रम देखाउँदा पनि यसरी चाहिँ त्यो लास्टमा देखाएपछि मेरो चाहिँ 2 दिन चाहिँ त्यसरी गला चाहिँ त्यसले समातेरै बस्थ्यो। म लास्टमा चाहिँ एउटा चाहिँ स्कुटी गराएको चाहिँ म त्यो देखाएर चाहिँ म बिदा हुन चाहन्छु भन्नु। लास्टमा चाहिँ स्कुटी म तपाईँलाई उठाएर पनि स्कुटीको चाहिँ सानो चाहिँ स्कुटी भन्नु बाइक भन्नु स्टार्ट गर्दाखेरिको स्टार्ट गरेकै त्यही हिसाबले चाहिँ देखाउने छु ल। यसरी चाहिँ यस्तो स्कुटी। हस् त।
Okay, thank you, thank you, thank you. हाम्रो साथमा नारायण पराजुली हुनुहुन्थ्यो र उहाँसँग र उहाँको अरू ट्यालेन्टहरू हामी हेर्दै जानेछौँ हाम्रो यो नयाँ नयाँ न्युज नेपालको अन्य श्रृङ्खलाहरूमा। आजको साथको लागि र समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अडियन्सहरूलाई। तपाईँ पनि ट्यालेन्टेड हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, विदेशमा केही दुःख परेको छ, विदेशबाट केही भिडियो हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो जिमेल एड्रेसमा पठाउन सक्नुहुन्छ। त्यहाँ रहनुभएका ट्यालेन्टेड व्यक्तिहरूले पनि जिमेल एड्रेसमा भिडियो पठाउन सक्नुहुन्छ। नेपालमा रहनुभएका सम्पूर्ण साथीहरूले युट्युबमा मेरो नम्बर पाउनुहुन्छ, मलाई कल गर्न सक्नुहुन्छ। नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला। Thank you, नमस्ते।
सही कुरो बरु सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।